तत्कालै मान्छे बिरामी भयो, उसलाई अस्पतालमा ल्याउनका लागि एम्बुलेन्सको व्यवस्था हुनु, अनि त्यो एम्बुलेन्समा ल्याइसकेपछि ऊ बाँच्नु पर्यो। बाँच्नका लागि थप व्यवस्थापन गर्ने कुरामा स्थानीय सरकारले उ गर्नु। सङ्घ सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृत कति महिना बस्छ, दुर्गममा जाने बित्तिकै कारबाहीको भागीदार हौँ भनेर निराशा व्यक्त गरेर बस्दैन। त्यो प्रदेश सरकार र सङ्घ सरकारले ठुला पूर्वाधारमा जिम्मा लिइदिने होइन। र हामीले स्थानीय सरकार भनेको नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका साना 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 क्षेत्रमा चाहिँ सेवा प्रवाहमा हामीलाई निखारता ल्याउने।
दर्शक महानुभावहरू नमस्कार। भिजन टकको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। खास गरी मुलुकमा यति बेला सङ्घीयता कार्यान्वयन र सङ्घीयता कार्यान्वयनको चरणमा रहेको हाम्रो देशमा स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकारको रूपमा स्थापित बन्दै गएको छ। यद्यपि स्थानीय सरकारका विषयमा विभिन्न प्रश्नहरू आम नागरिकहरूले पनि उठाउँदै आइरहेका छन् र स्थानीय सरकारका जनप्रतिनिधि स्वयंले पनि विभिन्न गुनासाहरू, विभिन्न चाहिँ आवाजहरू सङ्घीय सरकारसँग अझै स्वायत्तता भएन भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। यी समाधानका पाटोतर्फ पनि राज्यले ध्यान दिनुपर्छ। यद्यपि अहिले विगतको तुलनामा सङ्घीयता कार्यान्वयन भइसके पश्चात नागरिकहरूले विगतभन्दा छिटो छरितो चाहिँ सेवा प्रवाह पाएको कुरामा चाहिँ दुई मत छैन। खास गरी स्थानीय सरकारमा काम गर्दै जाँदा कानुनी स्वायत्तता र आर्थिक स्वायत्तताको कुरामा चाहिँ स्थानीय सरकारहरू कुन चरणमा छन् अथवा चाहिँ जनप्रतिनिधिहरूले काम गर्दै जाँदाखेरि के कस्ता कानुनी व्यवधानहरू, कठिनाइहरू खेपिराख्नु परेको छ र स्थानीय सरकारको विशेषता के हुन् त? यिनै सन्दर्भमा बाजुरा जिल्लाको बडिमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्काज्यूसँग खास गरी बडिमालिका नगर क्षेत्र सँगसँगै अब नगरपालिकाको नामाकरण नै एउटा पर्यटकीय धार्मिक स्थलबाट चाहिँ नामाकरण गरिएको छ। यसका सन्दर्भमा आज हामी कुरा गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब पहिलो प्रश्न नै यहाँलाई, अब यहाँको नगरपालिकाको नामाकरण जुन ठाउँको चाहिँ जुन धार्मिक एउटा महत्त्व बोकेको, ऐतिहासिक महत्त्व बोकेको स्थलका नामबाट नामाकरण गरिएको छ, यसको प्रवर्धनका लागि चाहिँ अब आफ्नो कार्यकालको उत्तरार्धतर्फ पनि हुनुहुन्छ, नगरपालिका स्तरबाट चाहिँ के कस्ता प्रयास भयो मेयर साहब? मैले यहीँबाट प्रारम्भ गरेँ।
प्रश्नका लागि धन्यवाद। खास गरी हामीले बडिमालिका जो पर्यटकीय, धार्मिक पर्यटकीय र प्राकृतिक सौन्दर्यताको हिसाबले एकदमै राम्रो ठाउँ छ, त्यसलाई प्रवर्धन गर्नका लागि हामीले पालिकाको तर्फबाट हामी निर्वाचित हुने बित्तिकै पर्यटन वर्ष घोषणा गऱ्यौँ। पर्यटन वर्ष घोषणा गरिरहँदाखेरि चाहिँ पर्यटन वर्ष घोषणा गर्दाखेरि चाहिँ सम्माननीय राष्ट्रपति, तत्कालीन पर्यटन मन्त्री, सम्माननीय प्रधानमन्त्री र पर्यटन क्षेत्रका विभाग, मन्त्रालय र पर्यटन बोर्डसँग समन्वय गरेर त्यसको प्रचारात्मक ढङ्गले कसरी जानुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा कसरी चुनाउनुपर्छ र यात्रा वर्षलाई कसरी सफल बनाउने भन्ने हिसाबले हामीले समन्वय गऱ्यौँ। र हामीले समन्वय गरिसकेपछि यो ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले डोटी र तपाईँको जुम्ला राज्य तत्कालीन र डोटी जिल्लाबाट पनि सरकारी टोली जाने र जुम्लाबाट पनि जाने र कालीकोट अन्य ठाउँहरूबाट, तर सरकारी टोलीको चाहिँ सेना प्रहरीबाट सलामी सहितको आधिकारिक रूपमा टोली नगएको, उहाँहरू ठाउँ दुई ठाउँबाट गएको, तर बाजुराबाट त्यो खालको अभ्यास नभएको अवस्थामा चाहिँ हामीले त्यहाँको सुरक्षा समितिको सिडिओ साहब लगायत उहाँहरूसँग समन्वय गऱ्यौँ। बाजुराबाट पनि किन सरकारी टोलीको अभ्यास सुरु नगर्ने भनेर। त्यसपछि हामीले सलामी सहितको सरकारी टोलीको सुरुवात गऱ्यौँ र सुरुवात गरिसकेपछि हामीले वर्ष वर्ष त्यसरी अन्य पालिकाहरूसँग पनि कोअर्डिनेसन गऱ्यौँ। यहाँको प्रचारात्मक ढङ्गले धार्मिक पर्यटकीय सम्भावना भएको क्षेत्रलाई उजागर गर्ने, त्यहाँको विकास निर्माणको लागि आवश्यक पूर्वाधारहरूको पनि लबिङ गर्ने र त्यसरी गर्दै जाँदाखेरि आज हामी 3 वर्षको दौरान, करिब करिब हामी 4 वर्षको दौरानमा छौँ र विगत 3 वर्षदेखि बडिमालिका क्षेत्रमा चाहिँ आउने पर्यटकहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ दिनादिन। गत वर्षको भन्दा यो वर्ष, अघिल्लो वर्षको भन्दा गत वर्ष, त्यसरी सङ्ख्यामा पनि वृद्धि भएको छ। र हामीले त्यसलाई प्रचार सँगसँगै विभिन्न हामीले स्थानीय तहबाट सक्ने हामीले काम गरेका छौँ र हामीभन्दा पनि सङ्घीय सरकार र प्रदेश सरकारलाई ध्यान आकर्षण गराउने र विभिन्न क्षेत्र त्यो पर्यटनसँग सम्बन्धित काम गर्ने विभिन्न व्यवसायीहरू, निजी क्षेत्रका लगायत विभिन्न सेक्टरका सपोर्ट गर्ने मान्छेहरूलाई पनि हामीले त्यो खालको वातावरण बनायौँ। त्यो गर्दै जाँदाखेरि अहिले हामीले आज मात्रै बिहान मात्रै मुख्यमन्त्रीको प्रमुख आतिथ्यतामा अस्ति भर्खरै 19 गते बडिमालिका रामारोशन वन क्षेत्र संरक्षित क्षेत्र घोषणा भएको छ र यसले समग्र रूपमा त्यहाँको पर्यटन, धार्मिक पर्यटनको विषय पनि त्यसैसँग जोडिएको छ। एउटा काम त्यो भएको छ। अर्को अब नेपाल सरकारको तर्फबाट पनि अहिले सङ्घीय सरकारले पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीले पनि चुनाव ताका र चुनावपछि पनि बडिमालिकाको क्षेत्रमा प्रचार बढी भएको। अब त्यो क्षेत्रमा सञ्चार क्षेत्रको हिसाबले अब त्यहाँ टावरहरू पनि थिएन, समन्वय जोड्ने माध्यम थिएन र त्यसका लागि अहिले सञ्चार मन्त्रीज्यूले जुन पहल गरेर त्यहाँ टावरको सामग्रीहरू पुगेको छ, त्यसलाई जोड्ने र मेलाभन्दा अगाडि नै व्यवस्थापन गर्ने कुराहरू यो केही पाटोहरू भएको छ। त्यो सँगसँगै हामीले स्थानीय तहले त्यहाँको पर्यटक प्रवर्धन गर्ने हिसाबले पदमार्गमा कसरी जाने, के गर्ने, त्यो साइनिङहरू लगायत अन्य त्यहाँ हामीले होमस्टेको तालिम पनि दियौँ गत वर्ष, ट्रेकिङ गाइडको तालिम दियौँ र त्यो तालिम पछिको अवस्थामा हेर्ने हो भने अहिले त्यहाँका स्थानीय मान्छेहरूले केही आम्दानी गरेको पनि पाइन्छ र उहाँहरूले व्यावसायिक हिसाबले पनि जोडिनु भएको छ। ती प्रचारात्मकदेखि लिएर डेभलपमेन्ट सेक्टरका कामहरू पनि सँगसँगै भएको छ र अहिले हामीले सदरमुकामबाट 14 किलोमिटर कच्ची बाटो छ, त्यो स्थानीय सरकारले बनाएको, त्यसलाई स्तर उन्नतिको काम भइरहेको छ। अर्को चाहिँ पदमार्गमा कसरी काम गर्ने भनेर काम भइरहेको छ र सँगसँगै त्यो एउटा खोलामा घोडापाटन र भित्त चिन्ह भन्ने त्यो दोगाडे भन्ने छ, त्यहाँ चाहिँ अब झुलुङ्गे पुलको सम्भाव्यता अध्ययन गरेर डिपिआर बनाएर यो वर्ष नै टेन्डर गर्ने प्रोसेसमा छौँ र मन्दिर पनि नेपाल सरकारको त्यहाँ नेपाल आर्मीले बनाएको हिसाबले प्रचारात्मक कामहरू सँगसँगै पूर्वाधारको कामहरू, फुड ट्रेलहरू पनि बन्दैछ, त्यसरी काम भइरहेछ।
अब अहिले खास गरी अब मेला पनि नजिक छ, खास गरी बडिमालिका घुम्नका लागि अब आम दर्शकहरूले पनि हेरिराख्नु भएको छ, जो कि बडिमालिका घुम्ने रहर भएको, त्यहाँसम्म पुग्ने चाहिँ चाहना भएको व्यक्तिहरूका लागि कुन समय चाहिँ बढी उपयुक्त हुन्छ मेयर साहब, खास गरी त्यहाँ घुम्नका लागि पर्यटनका हिसाबले?
अब समय, पर्याप्त समय भनेको त अब मेलाका हिसाबले त अब जनै पूर्णिमाको बेला, जनै पूर्णिमाको अघिल्लो दिन बडिमालिकाको मन्दिरमा विशेष गरी पूजा आराधना हुन्छ र जनै पूर्णिमाको भोलिपल्ट नाटेश्वरीमा पूजा लाग्छ। त्यो मेलालाई अब सबैभन्दा प्रख्यात महत्त्वको रूपमा छ। त्यो बाहेक पनि हामीले हेर्ने हो भने अब मनसुनको कारणले गर्दाखेरि समस्या चाहिँ हो, तर सिजनको हिसाबले वैशाख जेठदेखि भदौ असोजसम्मको सिजनमा चाहिँ बढी यो क्षेत्रका लागि उपयुक्त समय हो। अब त्योभन्दा पछाडि हिउँ परिसक्ने भएको हुनाले बाँकी समयमाथि हामी त्रिवेणी पाटनदेखि लिएर त्यो एरियामा जान सक्दैनौँ, तर सोतापाटनसम्म हिउँ परेको बेला बाटो हुँदाखेरि चाहिँ त्यहाँबाट फर्केर आउन सकिने माध्यम चाहिँ बन्छ।
अहिले पूर्वाधारका हिसाबले अथवा त्यहाँ जान पर्यटकका लागि चाहिँ के छ सुविधाहरूको हिसाबले चाहिँ हामी कहाँ कुन चरणमा पुगेका छौँ अथवा चाहिँ अहिले जान सकिने अवस्था त्यो मेलालाई मात्रै लक्षित गरेर त्यो समयमा मात्रै पर्यटकहरूका लागि अब सीमित व्यवस्था हुन्छ कि अन्य समयका लागि पनि व्यवस्थापनको बाटो के छ?
अहिले हामीले व्यवस्थापनको पाटोमा चाहिँ स्थानीय मान्छेहरूको पनि अहिले विशेष सक्रियता र त्यहाँ होटल व्यवसायहरूले ट्रेकिङ रुटको हिसाबले केही साथीहरूले सेवा दिइराख्नु भएको छ। यसलाई अलिकति नीतिगत हिसाबले हामीले स्थानीय सरकारले खुलेर काम गर्ने वातावरण चाहिँ नीतिगत हिसाबले हामी गाह्रो छ। खर्क स्टे अथवा गोठहरूमा सुधार गराउने कुरा। दोस्रो, अब त्यहाँ माथि सरकारी जग्गा भएको हुनाले, राष्ट्रिय वन नै पर्ने भएको हुनाले त्यहाँ कुनै पनि संरचना बनाइहाल्ने अथवा निजी क्षेत्रलाई होटल व्यवसाय गर्नका लागि अथोरिटी छैन हाम्रो लेभलबाट। त्यो भएको हुनाले पनि सङ्घ सरकारसँग हामीले के आग्रह गरेका छौँ भन्दाखेरि यदि स्थानीय तहले त्यहाँ हामीले काम गर्ने वातावरण बन्ने हो भने भोलि निजी क्षेत्रलाई पनि ल्याउने वातावरण त्यहाँ हामीले आफैले पालिकाले गर्ने भएन, सहजीकरण गर्ने, नीतिगत हिसाबले सुधार गर्ने, त्यो बाटो खोलिदिने र प्राइभेट सेक्टरका मान्छेहरूलाई भोलि बडिमालिका क्षेत्रमा चाहिँ व्यावसायिक हिसाबले सेवा दिने कुरामा चाहिँ बाटो खोल्ने हिसाबले हामीले लाग्नुपर्छ। अहिले चाहिँ तपाईँको होटल व्यवसायका साथीहरूले चाहिँ कन्ट्याक्ट गरेर भरिया पोर्टरको व्यवस्था गरिदिने, गाइडको व्यवस्था गरिदिने र माथि पनि ठाउँ ठाउँमा होटलहरू, सामान्य होटलहरू व्यवस्थापन गर्नुभएको छ। त्यसलाई अहिले हिजो पर्यटन व्यवसाय भने के हो बुझ्न नबुझेका मान्छेहरूले अहिले चाहिँ पर्यटन भनेको यो आम्दानी गर्न सकिने रहेछ, यो पनि व्यवसाय रहेछ भन्ने खालको बुझाइ चाहिँ सुरु भएको छ। हामीले धेरै सुधार गर्नुपर्नेछ। मेलाको बेला अस्थायी शौचालयकादेखि लिएर विश्राम स्थलका कुराहरू अनि माथि तपाईँको धर्मशाला निर्माणदेखि लिएर त्यो ठुलो बजेटको आवश्यकता छ। त्यसका लागि हामीले सङ्घ र प्रदेश सरकारलाई केही हाम्रा योजनाहरू पेस गरेका छौँ र त्यो आधारमा भोलिका दिनमा सुधार गर्नुपर्ने कुराहरू छ। एकैचोटि सबै कुराहरू सम्भव हुँदैन, बिस्तारै सुधार हुँदै जाने हो। र अहिले जाँदाखेरि चाहिँ सकभर तपाईँको हामीले खान र बस्नका लागि धेरै समस्या नहोला। अब कतिपय अवस्थामा यो मेलाका बेला त सबै व्यवस्थापन गर्न गाह्रो हुन्छ, टेन्टको व्यवस्था र थोरै आफूलाई व्यवस्थापन गर्न सक्ने हो भने खास गरी अब धनगढीबाट एक दिनको ट्राभल गरेपछि मार्तडी पुगिन्छ। मार्तडीबाट हामीले एक दिनको यात्राको हिसाबले भन्ने हो भने सोतापाटनसम्म 14 किलोमिटरको दूरी छ। त्यसमा पानीका स्रोतहरू कहाँ छन्, विश्राम स्थलहरू कहाँ छन्, अनि हामीले कहाँ जाँदाखेरि उपयुक्त हुन्छ भनेर फुट ट्रेलको हामीले म्यापसहित हामीले नक्साङ्कन गरेर हामीले बोर्डहरू राख्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। त्यो हुँदाखेरि दोस्रो दिनको बाटोमा चाहिँ 10 किलोमिटरको दूरी छ सोतापाटनबाट त्रिवेणी पाटनसम्म र त्रिवेणी पाटनमा बास बस्ने र भोलिपल्ट त्रिवेणी पाटनबाट मन्दिरसम्म 7 किलोमिटरको दूरी छ। र पछिल्लो दिन मन्दिरमा पूजा गरिसकेपछि 14 किलोमिटर त्यहाँबाट नाटेश्वरी झर्ने ओह्रालो भिरालो बाटो सहित नाटेश्वरी झर्ने र त्यहाँबाट यात्रा टुङ्गिन्छ।
अब जस्तो यो सँगसँगै अन्य चाहिँ नगर क्षेत्रभित्रमा चाहिँ पर्यटकीय अन्य सम्भावनाका क्षेत्रहरू चाहिँ के छन्, पहिचान र प्रवर्धनमा चाहिँ नगरबाट कस्तो समन्वय राख्नुहुन्छ?
अहिले अब हामीले स्थानीय तहले अहिले हामीले हाम्रो कार्यविधि अनुसार एउटा भर्खरै मात्रै बडिमालिका पर्यटन विकास समिति गठन गरेका छौँ। बडिमालिका नगरपालिकाभित्रको र खास गरी बडिमालिका नगरपालिकासँग जोडिएको हाम्रो भूगोलभित्रको सांस्कृतिक सम्पदा, धार्मिक सम्पदाहरू, पुरातात्विक सम्पदाहरू, त्यहाँको रहनसहन, वेशभूषा र समग्र रूपमा त्यहाँको प्राकृतिक सौन्दर्यता लगायतका विषयवस्तुहरूलाई र त्यो कला संस्कृति सबैलाई तपाईँको एकीकृत प्याकेजमा बडिमालिकामा घुम्नै आउँदाखेरि कम्तीमा तपाईँको बडिमालिका नगरपालिकाभित्रका 9वटा वडाहरूमा धार्मिक पर्यटकीय सम्भावना क्षेत्रहरू, पुरातात्विक सम्भावनाहरू के छन्, यहाँको होमस्टेको अवस्था के छ अथवा यहाँको कल्चर के छ, कसरी यहाँ घुम्न सकिन्छ भन्ने हिसाबले हामीले समग्र खाका बनाउनका लागि एउटा विज्ञ समूहको टिम बनाएर हामीले भर्खरै पर्यटन विकास समिति गठन गरेका छौँ। उहाँहरूले भर्खरै आफ्नो कार्य सुरु गर्नुभएको छ र हामीले त्यो गरिरहँदाखेरि चाहिँ हाम्रो पहिलो कुरा चाहिँ पालिकाको गुरु योजना, पर्यटन गुरु योजनालाई प्रमुख रूपमा योजना बनाएका छौँ र पर्यटकीय सम्भावना भएका क्षेत्रमा चाहिँ पूर्वाधारको मापदण्ड के हुने, त्यहाँको कल्चरल हेरिटेजको कुराहरू नमेटिने गरिकन र परम्परागत कल्चरलाई हामीले दस्तावेजीकरण गर्ने, त्यसलाई हामीले लिखित रूपमा एउटा उ गर्ने, समन्वय गर्ने, अगाडि बढाउने र आगामी दिनमा कस्ता योजनाहरूलाई प्राथमिकता दिने भन्ने कुराहरू समग्र रूपमा होटल व्यवसाय लगायत पर्यटन क्षेत्रका व्यवसायहरूलाई कसरी यो आय आर्जनमा जोड्ने, जे जति गर्दाखेरि पनि आर्थिक समृद्धिसँग जोडेर पर्यटन र धार्मिक सांस्कृतिक पर्यटनलाई चाहिँ आर्थिक रूपान्तरणसँग जोडेर जीवनस्तर माथि उठाउने कुरामा चाहिँ हामी लागिरहेका छौँ।
अब खास गरी अब सबै खाले विकास निर्माणसँग अन्तिममा आएर चाहिँ पूर्वाधार विकास नै ठोकिन जान्छ। पूर्वाधार विकासका हिसाबले अब भौगोलिक रूपमा विकट क्षेत्र पनि हो, स्वाभाविक रूपमा नगरपालिका नामाकरण गरिए तापनि र आफ्नो कार्यकाललाई हेर्दाखेरि विगतदेखि भइरहेका विकास निर्माणलाई पनि हेर्दाखेरि अझ आफ्नो कार्यकाललाई मूल्याङ्कन गर्दाखेरि चाहिँ पूर्वाधारका क्षेत्रमा चाहिँ यो करिब अब 4 वर्ष आफ्नो कार्यकाल चाहिँ कस्तो रह्यो, सुखद रह्यो कि अथवा चाहिँ केही गर्न सकियो कि विकास निर्माणका हिसाबले चाहिँ देखिने गरी चाहिँ हाम्रो नगरपालिकाको अहिलेको स्थिति के हो खास गरी पूर्वाधार विकास?
अब एउटा हामी एउटा बुझाउन सक्ने हिसाबले विकासको मोडलको विषयमा पब्लिकलाई बुझाउन नसक्नु हाम्रो कमजोरी हुन पनि सक्छ, होइन? र खास गरी पूर्वाधार विकास सँगसँगै समग्र रूपमा नीतिगत रूपमा हामी कुन ठाउँमा हामीले छौँ, त्यसलाई सुधार गर्ने कुराहरूमा हामी कति अगाडि बढ्यौँ, नीतिगत सुधार नभइकन समग्र रूपमा पूर्वाधारको विकास, मानव संसाधनको विकास र समग्र डेभलपमेन्टमा हाम्रा इन्डिकेटरहरू कहाँ छन् र ती इन्डिकेटरका आधारमा हामीले कुन लेभलको विकास निर्माणमा ध्यान दिने भन्ने खालको कुरा चाहिँ प्राथमिकरण चाहिँ सम्बन्धित पालिकाको नेतृत्वले तय गर्ने कुरा हो। हाम्रो ग्राउन्ड रियालिटी के हो, पूर्वाधारमा कति लगानी गर्ने, मानव विकासको सूचाङ्कका हिसाबले पछाडि परेको त्यो जनशक्तिलाई माथि उठाउनका लागि हामीले कुन कुरामा ध्यान दिने र समग्र कृषि क्षेत्रमा के कति ध्यान दिने र पर्यटन क्षेत्रमा कति ध्यान दिने, त्यो कुराहरू समग्र रूपमा कुराहरू क्यालकुलेसन नगरिकन अथवा विश्लेषण नगरिकन गरिएको पूर्वाधारको विकासले मात्रै हामी जुन ढङ्गले विकास गर्न खोज्छौँ त्यो पछौटेपन हो भन्छु, विकासको पछौटेपन हो भन्ने लाग्छ। र हामीले विकासको अहिले पूर्वाधारको कुरा गर्दाखेरि तपाईँहरूले भन्नुभयो योभन्दा अघिल्लो जनप्रतिनिधि साथीहरूले वडा स्तरसम्म पूर्वाधारका हिसाबले एक खालको कच्ची सडकहरू काटिसक्नु भएको थियो। जहाँ जहाँ काट्नुपर्ने हो कच्ची सडकहरू पर्याप्त मात्रामा काटिसक्नु भएको थियो। त्यसमा स्तर उन्नति हामीले आएर गर्नुपर्ने थियो। स्तर उन्नति गर्दाखेरि वर्ष वर्ष हामीले गरेको काम चाहिँ रिजल्ट नदेखिने कारण एकातिर थियो भने अहिले हामीले प्रत्येक वडालाई जोड्ने सडकको रूपमा स्तर उन्नति कसरी गर्न सकिन्छ भनेर त्यो ध्यान दियौँ। अहिले केही ठाउँहरूमा स्तर उन्नति राम्रै ढङ्गले गरेका छौँ। ठुला आयोजनाहरू हामीसँग हुँदैन, सम्पूरक र विशेष अनुदानमा सम्पूरक मात्रै हो। सम्पूरकमा पनि पर्याप्त मात्रामा नहुँदाखेरि चाहिँ हामीले यो वर्ष हामीले लगानी गऱ्यौँ, अर्को वर्ष बाढी आएर अथवा त्यो पहिरोले गर्दाखेरि पूर्वाधारमा पनि राम्रोसँग देखिने स्थिति हुँदैन रहेछ। नयाँ कटिङ हुँदाखेरि चाहिँ यो फलानु जनप्रतिनिधि साथीहरूले नयाँ कटिङ गरेर यो काम देखियो भन्ने देखिँदो रहेछ। स्तर उन्नतिको हिसाबले, सडक स्तर उन्नतिको हिसाबले हामीले गऱ्यौँ र केही नयाँ कटिङहरू पनि गऱ्यौँ। अर्को भनेको वडा कार्यालयको संरचना एउटा पनि बनेको थिएन। हामीले 3वटा वडा कार्यालयहरू सम्पन्न गरिसकेका छौँ। एउटा वडा कार्यालय तपाईँको टेन्डर भएको छ र बाँकी अब त्यो जग्गा प्राप्ति सँगसँगै अरू कार्यालयहरूको लागि पनि हामी यो वर्ष टेन्डरको प्रक्रियामा छौँ।
अब भौतिक पूर्वाधारका हिसाबले शैक्षिक क्षेत्रमा चाहिँ हामीले सबै विद्यालयहरूमा घेर पर्खा पूर्वाधारका हिसाबले भवनहरू ती निर्माणहरू हामीले गरेका छौँ, स्वास्थ्य संस्थाको गरेका छौँ। र अब करिब करिब हामीले अहिले अब पछिल्लो अवस्थामा विद्यालयमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि जहाँ संरचना बनायौँ त्यहाँ विद्यार्थीको सङ्ख्या घट्दै गएको स्थिति छ। नेपाल सरकारले पनि सङ्घीय सरकारले पनि अब विद्यार्थीको सङ्ख्याका आधारमा र पालिका स्तरमा रेकी गरेर कति आवश्यकता छ त्यो आधारमा पनि हामीले अगाडि बढ्नुपर्ने अवस्था छ भने पूर्वाधारका हिसाबले त्यो काम गरिरहेका छौँ। अन्य अब पर्यटकीय सम्भावना भएका क्षेत्रमा पनि हामीले पूर्वाधारहरूको कुरा, दसैँ अस्पताल निर्माण गर्ने कुरा र अन्य धार्मिक हिसाबले केही पद प्रदर्शनका हिसाबले ती कामहरू पूर्वाधारको हिसाबले गरेका छौँ।
अब अहिले खास गरी स्वास्थ्य क्षेत्र यहाँले पनि उल्लेख गर्नुभयो। अब विभिन्न सूचकाङ्कहरू जब चाहिँ बाहिर चाहिँ प्रकाशन प्रसारण हुन्छ होइन, बाजुरा जिल्लाको अब सुदूरपश्चिमको हकमा चाहिँ कुरा गर्ने हो भने एकदमै ती इन्डिकेटरहरूमा पछाडि परेको चाहिँ, जस्तो सामान्य कुरा चाहिँ पोषणका कुराहरू आउँछन् होइन, यस्ता विभिन्न सूचकाङ्कहरू पछि परेको देखिन्छ। यो यहाँले पनि जोड गर्नुभयो जस्तो मानव संसाधनको कुराहरू पनि, त्यतातर्फ ती इन्डिकेटरहरू पार गर्नका लागि अथवा चाहिँ अझ चेतना स्तरदेखि लिएर त्यहाँको चाहिँ पोषणका कुराहरू, खानेकुराहरूको चाहिँ एउटा स्तर वृद्धि गर्नका लागि चाहिँ त्यतातिर कसरी ध्यान दिइराख्नु भएको छ अथवा मूल समस्या चाहिँ कहाँनिर छ देख्नु भएको छ मेयर साहब, खास पहिचान चाहिँ मूल समस्याको?
अब यहाँ हामीले स्वास्थ्य संस्थाको हिसाबले कुरा गर्ने हो भने संविधानमा हामीले स्थानीय तहको व्यवस्थामा चाहिँ आधारभूत स्वास्थ्यको हामीलाई स्थानीय तहलाई जिम्मा दिएको छ। अब अहिले आधारभूत तहको स्वास्थ्यको परिभाषा चाहिँ नेपाल सरकारले अथवा हामी स्थानीय सरकार अथवा प्रदेश सरकारले त्यसलाई परिभाषा अनुसारको हाम्रो जिम्मेवारी चाहिँ बाँडफाँड नभएको चाहिँ मैले महसुस गरेको छु। अहिले हाम्रो वीर हस्पिटलमा बिरामीको सङ्ख्या किन चाप बढ्यो, सेतीमा किन चाप बढ्यो, गेटा हस्पिटलमा किन चाप बढ्यो, अथवा अत्तर यहाँ हाम्रो कोहलपुरमा जो विशेषज्ञ अस्पतालहरू छन् ती विशेषज्ञ अस्पतालको सङ्ख्या बढ्ने भनेको आधारभूत तहको स्वास्थ्य परीक्षणमा विज्ञ अस्पतालले अथवा विशेषज्ञ सहितको सेवा भएको अस्पतालले काम गरिराख्नु पर्ने भएको छ, जो कि आधारभूत तहको अहिले स्थानीय सरकारले आधारभूत तहका अस्पतालहरू 753वटा पालिकामा एकैचोटि बनाउने कुराहरू भयो। र हामीले आधारभूत तहको उपचारको विधि चाहिँ खास गरी खोपको कुराहरूदेखि लिएर सामान्य चेकअपहरू, तपाईँको ब्लड चेक गर्ने अनि त्यसलाई कुन लेभलको बिराम भयो, कहाँ रेफर गर्ने भन्ने कुराहरू चाहिँ हामीले आधारभूत अस्पतालको उपचारमा ध्यान दिनुपर्ने हो। अहिले हामीले सामान्यतया जिल्ला प्रादेशिक हस्पिटल, जिल्ला हस्पिटल छ, त्यहाँ पनि अब तपाईँको केही विशेषज्ञ सेवाहरू छ। हामीले आधारभूत तहको उपचार विधि प्रयोग नगरिकन सिधै हामी विशेषज्ञ सेवाको कुरामा चाहिँ जनता पनि हामी पनि तपाईँको त्यो सेवा दिनका लागि आतुर भयौँ। त्यसले गर्दाखेरि हामीले आधारभूत स्वास्थ्यलाई बलियो नबनाइकन विशेषज्ञ अस्पताल या विभिन्न अस्पतालहरूलाई त्यो भिड कम पनि गर्न सक्दैन र हामी सेवा प्रवाह पनि राम्रो गर्न सक्दैनौँ। यो कुरामा चाहिँ राज्यले परिभाषित जिम्मेवारी अनुसार त्यो खालको पूर्वाधार सहितको सेवा दिनका लागि हामीले मात्रै भनेर भएन, त्यसका लागि अब समग्र रूपमा नीतिगत समस्या छ। नीतिगत समस्या के छ भन्नुहुन्छ भन्दाखेरि हामीले राजनीतिक तपाईँको अधिकार त पायौँ, सङ्घीयता, राजनीतिक तपाईँको प्रशासनिक, राजनीतिक र आर्थिक तीन खालको सङ्घीयतामा राजनीतिक सङ्घीयता प्राप्त गऱ्यौँ, प्रशासनिक र आर्थिक सङ्घीयता हामीले प्राप्त गर्न सकेनौँ। अहिले वित्तीय स्रोतमा बाँडफाँडमा चाहिँ काठमाडौँ महानगरपालिकाको पुँजीगत खर्च कति छ, खास गरी उहाँहरूको राजस्व उठ्ने पैसा कति छ र उहाँहरूलाई सम्पूरक र विशेष अनुदानको आवश्यकता छ र अनि सशस्त्र अनुदान आवश्यक छ र? ती कतिपय कुराहरू हाम्रो राज्यको प्रणालीमा बाजुराको बडिमालिका नगरपालिकाको आर्थिक स्रोत र भीमदत्त नगरपालिकाको आर्थिक स्रोत एउटै हो, अथवा वीरेन्द्रनगर सुर्खेत नगरपालिकाको आर्थिक स्रोतको स्थिति, राजस्व उठाउने स्रोत र बाजुराको बडिमालिका नगरपालिकाको एउटै हो। तर आज नेपाल सरकारले, सङ्घीय सरकारले राष्ट्रिय योजना आयोगको एउटा मापदण्ड वर्गीकरण गर्नुभयो, त्यसका लागि सुरुवात गर्नुभयो, नीतिगत त्यसका लागि स्वागत छ। तर हामीले कुन इन्डिकेटरका आधारमा हामीले पालिकाहरूलाई वर्गीकरण गऱ्यौँ, कुन पालिकालाई स्रोत आवश्यक छ, कुनै स्रोत तपाईँको खर्च गर्न नसकेका स्थिति छ, कुनै पालिकाले स्रोतै नपाएर तपाईँको छटपटिरहेको अवस्था छ,
आधारभूत आवश्यकता पनि पुरा गर्नु।
आधारभूत आवश्यकता पनि पूर्ण गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि राज्यको पुनर्संरचनाभित्रको प्रशासनिक सङ्घीयताको सुधार र आर्थिक सङ्घीयताको सुधार नगरेसम्म हामीले राजनीतिक प्राप्ति त, अधिकार प्राप्ति त पायौँ, तर म नगर प्रमुख हुँदै गर्दाखेरि मलाई कानुनी हिसाबले नीतिगत निर्णय गर्ने अधिकार मात्रै छ, तर मैले मेरो भिजन अनुसार मेरो नेतृत्वमा भएको बेला मैले भिजनरी मेरो टिमसँग मिलेर गरेका त्यसलाई कार्यान्वयन गर्दाखेरिका जटिलताका कुराहरू कसरी कार्यान्वयन गर्ने, मसँग जनशक्ति पर्याप्त मात्रामा न प्रदेश सरकारले दिएको छ, सङ्घ सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृत कति महिना बस्छ, दुर्गममा जाने बित्तिकै कारबाहीको भागीदार हौँ भनेर निराशा व्यक्त गरेर बस्दैन, उहाँलाई पनि गाह्रो छ। भनेपछि एउटा कार्यान्वयन गर्ने, हामी नीतिगत निर्णय गरिदिने हो, कार्यान्वयनको कुरा गर्ने हो भने जटिलता जब असार लाग्छ, जेठ लाग्छ, अनि कार्यान्वयन प्रक्रियामा अगाडि बढ्छन् त्यो। अनि गाली जति कसलाई पाउने, जनप्रतिनिधिहरू। अनियमितता कहाँ हुन्छ? अनि नगर प्रमुखले गर्छ अनियमितता। नीतिगत हिसाबले हामीले भ्रष्टाचार गर्ने कुरामा राज्यले हेर्नु पर्यो। त कार्यान्वयनमा तपाईँको ढिलासुस्तीको कुरा पनि कहाँनिर हो, अनुगमन गर्ने प्रणाली त सक्रिय हुनु पर्यो नि। अनि भुक्तानीको रेसियो हेर्दाखेरि चाहिँ असारको महिना 80% होइन। अब कतिपय हाम्रा उपभोक्ता समिति ढिलो होला अथवा प्रक्रिया ढिलो होला, आफ्नो ठाउँमा छ, तर हामीले समग्र रूपमा हामी ओभरअल रूपमा ब्युरोक्रेसी र नीतिगत तहको मान्छेहरूको बिचमा तालमेल नहुँदाखेरि पनि कतिपय ढिलासुस्ती भएका कुराहरू पनि छन्। यसले समग्र रूपमा नेपालको विकास निर्माणमा हेर्ने हो भने स्थानीय तहले सबै काम गर्नु परेको छ। नजिकबाट तपाईँको जनताको गुनासोहरू सुन्नु परेको छ, गाली सुन्नु परेको छ, प्रशंसा पनि सँगसँगै प्राप्त गरेका छौँ। त्यो भएको हुनाले समग्र रूपमा स्थानीय सरकारको विधि प्रक्रिया अनुसार अहिले हामीले काम गर्दै जाँदाखेरि मलाई लागेको हामी 7 चरणको योजना छनौटको प्रक्रियामा हामी छिर्छौँ। 7वटा चरण पार गरिसकेपछि बल्ल हाम्रो बजेट निर्माण हुन्छ र त्यो सँगसँगै हामीले नेपाल सरकारले योभन्दा अगाडि लिजाको हिसाबले हामी मूल्याङ्कनमा कुन पालिकाले कति तपाईँको नम्बर ल्यायो, कुन क्याटेगोरीमा छ भनेर सङ्घीय सरकारको इन्डिकेटरले हामीलाई देखाउँछ। अहिले एलजी पासको सिस्टममा गएको छ भर्खरै, होइन। यो हेर्दाखेरि हामी स्थानीय तहले मात्रै एलजी पास अथवा लिजा अथवा 7 चरणका योजनाहरू पार गर्नुपर्ने, प्रदेश सरकारको इन्डिकेटर के त, योजना छनौटको इन्डिकेटर के त? खल्तीका योजना मान्यले तपाईँको पास गर्ने, अनि स्थानीय तहलाई कसरी कोअर्डिनेसन गरेको छ, स्थानीय आवश्यकता के हो, त्यो कुरामा कहीँ छलफल भएको छ? अनि तपाईँको स्थानीय तहका जनप्रतिनिधिले अथवा स्थानीय तहले हामीलाई हेरेन भन्ने नाममा अनि मन पर्दी तपाईँको डिपिआर भएको छ कि छैन, त्यो हाम्रो प्राथमिकताको योजनामा पर्छ पर्दैन, अथवा स्थानीय तहले 7 चरणमा आफूले छनौट गरेका योजनाहरू, आफूले गर्न नसकेका ठुला योजनाहरू प्रदेश सरकारलाई गुहारेका योजनाहरू छनौट भयो कि भएन? त्यस्तै प्रदेश सरकारको आयोजनामा पनि सम्भव नभएका सङ्घीय सरकारले ती सातवटा चरण पार गरेका योजनाहरूलाई ध्यान दिएको छ, स्थानीय सरकारले ध्यान दिएको छ अथवा प्रदेश सरकारले छनौट गरेका कुराहरूलाई ध्यान दिएको छ। यी कुराहरू चाहिँ नीतिगत केही समस्याहरू छन्, त्यसलाई नचिरेसम्म यो सबै कार्यान्वयन गर्नुपर्ने, माथिबाट लिखित गरेका निर्देशन हामीले कार्यान्वयन गर्नुपर्ने, तल प्रदेश सरकारले कुनै मापदण्ड पुरा गर्नु नपर्ने भयो भने यो संहिताको मोडल के हो त्यो बुझ्न सकिएको छैन। अर्को कुरा नीतिगत हिसाबले पनि स्थानीय तहले तपाईँको नीतिगत हिसाबले भोगेको समस्या के हो भनेर कुनै तपाईँको छलफल नगरिकन बनाएका कानुन नेपालमा कसरी तपाईँको कार्यान्वयन गर्न सकिन्छ? स्थानीय तहले नीतिगत समस्या भोगिरहेछ, त्यो प्रदेश सरकार त्यही नीतिगत समस्या भोगेको गाँठो पुगाउने प्रदेश सरकार र सङ्घ सरकारले हो। माथिबाट निर्देशित भएर नीतिहरू आउँछन्, तल कार्यान्वयन गर्दाखेरि जटिलता आउँछ र त्यसको प्रत्यक्ष मार को पर्छ भन्दाखेरि जनशक्ति व्यवस्थापनमा पनि प्रदेश र सङ्घले राम्रो योजना नबनाउँदा हामी समस्यामा परेका छौँ। नीतिगत हिसाबले कहिले सङ्घले कानुन नबनाउँदा अथवा प्रदेशले कानुन नबनाउँदा हामी समस्यामा परेका छौँ। कर्मचारी परिचालनका कुरा हुन्, चाहे तपाईँको अहिलेसम्म शिक्षा ऐन आएको छैन, होइन, कर्मचारी ऐन आएको छैन, निजामती कर्मचारी ऐन आएको छैन, प्रदेशको ऐन पनि जति हिसाबले आउनुपर्ने हो टाइममा नआउँदाखेरि अहिले तपाईँको स्वास्थ्य क्षेत्रका कर्मचारीहरू व्यवस्थापन लगायत अन्य कुराहरूमा अनि हामीले तपाईँको संविधानमा दिएको व्यवस्था ज्यालादारी, कार्यालय सहयोगी लगायतका बगैँचा माली अनि ती कर्मचारीहरू राख्नका लागि संविधानमा व्यवस्था गरेका छ। अन्त प्रदेश सरकारले कानुन बनाएर प्रदेशलाई सोध्नुपर्ने गरिकन कानुन बनाउँछ। एउटा विपद पर्दाखेरि अनि प्रदेश सरकारसँग सोधौँ, मैले कुनै बाटो बनाउनु पर्यो, ज्यालादारीमा मान्छे राख्नु पर्यो भने अनि विपद समाधान गर्न जाने कि प्रदेश सरकारले सोध्न आउने? यस्तो खालको बाध्यताहरू आइरहेको छ।
अब अहिले खास गरी मुलुकमा अब कृषि प्रधान देश भन्छौँ, तर यसो हेर्ने हो भने चाहिँ जब कृषकका लागि चाहिँ सामान्यतया मल बिउ बिजनहरूको आवश्यकता पर्छ त्यति बेलाको अवस्था के हुन्छ यहाँहरूले देखिराख्नु भएको छ। अब त्यसपछि चाहिँ गएर उत्पादन गरिसकेपछि बजारीकरणको कुराहरू छ। अब यतातर्फ खास गरी अब यहाँको नगरपालिकाको कृषिमा चाहिँ सम्भावनाको क्षेत्र के हो र यसको चाहिँ बजारीकरणका लागि चाहिँ नगर स्तरबाट चाहिँ कस्तो पहल समन्वयको भूमिका चाहिँ खेल्न सकिन्छ?
खास गरी हामीले दुईटा कुरा चाहिँ, पहिलो कुरा चाहिँ हामीले उत्पादन गरेको कृषि उत्पादन हामीले त्यही बजारको माग अनुसार पुर्याउन सक्ने र किसानहरूलाई व्यावसायिक बनाउने कुरामा चाहिँ पहिलो योजना बनाउनुपर्छ भन्ने लाग्छ। त्यसमा हामीले हाम्रा नीतिगत हिसाबले जस्तै सुधार गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जस्तै हामीले रैथाने बालीको प्रवर्धन गर्ने भन्यौँ, होइन, हाम्रो स्थानीय उत्पादनलाई प्रयोग गर्ने भन्यौँ, तर हामीले पालिकाको कार्यक्रम हुँदा अथवा गैर सरकारी संस्थाको कार्यक्रम हुँदा अथवा विद्यालयको कार्यक्रम हुँदा त्यहाँ खाजा के खुवाउँछौँ? रैथाने बालीमा आधारित खाजा खुवाउँछौँ या चाउचाउ बिस्कुट चाउमिन खुवाउँछौँ, होइन, मोमो खुवाउँछौँ, होइन? अनि अथवा त्यो कुराहरूमा चाहिँ हामीले नीति अनुसारको व्यवहार हामीले कार्यान्वयन गर्न सक्यौँ भने त्यहाँको स्थानीय उत्पादन त्यहीँ हामीले प्रयोग गर्न सक्छौँ। त्यो कुरामा ध्यान दिनु पर्यो। दोस्रो कुरा, अहिले हामीले किसानहरूलाई व्यावसायिक उन्मुख नबनाउन, व्यावसायिक उन्मुख बनाउनका लागि चाहिँ हामीले पर्याप्त मात्रामा अहिले कतिपय अनुदानमुखी भए भन्ने छ, होइन? तर हामीले अनुदान पनि कुन लेभलको किसानलाई अनुदान दिने, कुन लेभलको किसानलाई ऋणको प्रवाह गर्ने, कुन लेभलको किसानलाई ढुवानी अनुदान दिने र मान्छेलाई व्यावसायिक हिसाबले ठुलो एकीकृत प्याकेज बनाएर चक्लाबन्दीमा व्यवसाय गर्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान गएको छैन। व्यावसायिकहरूलाई पनि हिजो डोकामा केही निश्चित उत्पादन गरे डोकामा बोकेर सदरमुकाम ल्याउने त्यो मानसिकतामा हामी अहिले पनि किसानहरूलाई त्यो माथि उठाउन सकेका छैनौँ।
अर्को कुरा हामीले किसानहरू पनि अनुदानमुखी भए भन्ने लाग्छ। अनुदान जेमा पायो त्यतातिर बिजनेस गर्ने अनि छोड्ने, त्यसको निरन्तरताको कुराहरू। अर्को बजारीकरणको समस्याहरू पनि कस्तो, जतिखेर उत्पादन हुन्छ सबैले तपाईँको उत्पादन बढी गर्ने, बिक्री कम हुने, केही ढुवानीका हिसाबले पनि समस्या छ। अब पुल बन्नुपर्ने छ, जस्तै सदरमुकामको जोड्ने कोल्टी एरियाका तपाईँको चारवटा पालिका, अन्य कर्णालीका केही पालिकाहरू जोड्ने ठाउँमा हामीले ठेक्का भएको छ पुल। त्यो मोटरेबल पुल नबन्दाखेरि चाहिँ बर्खा उत्पादन हुने तरकारी चाहिँ जब धनगढीतिर अफ सिजन हो होइन, हाम्रो सिजन हो, पहाडतिर सिजन हो, त्यहाँ उत्पादन हुने बन्दा ढुवानी गरेर हामीले यहाँ धनगढी पठाउन सक्छौँ। केही हामीले अगाडि पनि हामीले ढुवानी गरेर पठाएको थियौँ। अब त्यो बोकाएर पनि सम्भव नहुने, त्यसले गर्दाखेरि यो कृषि क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो कृषि को कुरा गर्दाखेरि चाहिँ यातायात र यसलाई पर्यटनसँग जोड्नुपर्छ भन्ने लाग्छ। जबसम्म हामीले उत्पादनको कुरा यातायात नभइकन जति उत्पादन गर्नुपर्ने हो त्यो किसानहरूले उत्पादन गर्ने भने त मूल्य श्रृङ्खलामा आफूलाई फाइदा हुने गरिकन गर्ने हो, त्यो कुरामा ध्यान दिनुपर्छ र त्यसमा हामी लागिरहेका छौँ। अर्को कुरा हामीले रैथाने बालीको कुरा गरिरहँदाखेरि चाहिँ हामी नीतिगत हिसाबले पनि अब हामीले आउने बित्तिकै खादा विस्थापन गऱ्यौँ। अहिले माला अथवा हामीले फुलको गुच्छाले स्वागत गर्छौँ, त्यो एक खालको विस्थापन गऱ्यौँ। अर्को भनेको रैथानेको कुरा गरेका छौँ। म्याक्सिमम् तपाईँ रैथानेको खाजाहरू खुवाउनका लागि आग्रह पनि गरेका हौँ र हामीले त्यो खाजालाई अहिले दिवा खाजामा कोदोको परिकारहरू, माडा कोदोको परिकार विद्यार्थीहरूलाई पनि खुवाउनका लागि प्रेरित गऱ्यौँ। अब अन्य अब कृषि तरकारी उत्पादनमा पनि हामीले प्रशंसनीय काम गरेका छौँ। अहिले बोट बिरुवाहरू जो तपाईँको लामो समय अब टिमुरका बिरुवाहरू जस्तै तपाईँको सुन्तला, कागती अथवा यस्तो ओखरका बिरुवाहरू सिजन अनुसारको हिसाबले त्यो कुरामा पनि हामीले गरेका छौँ। अब पछिल्लो अवस्थामा चाहिँ अहिले पालिका स्तरमा बाँझो जमिनलाई सदुपयोग गर्नका लागि अहिले भर्खरै नेपाल सरकारले एउटा भूमि बैङ्कको अवधारणा अनुसार त्यो काममा चाहिँ बाजुराको बडिमालिका नगरपालिका लगायत अरू चारवटा पालिकाले देशभरिका अनुमति पाएका छन्। र हामीले सोच चाहिँ के छ भन्दाखेरि स्थानीय किसानहरूलाई, फर्म सञ्चालन गरेका किसान समूहहरूलाई चाहिँ बाँझो जमिन, किसानको कसैको बाँझो जमिन रह्यो उहाँहरूले प्रयोग गर्न सक्नु भएन भने त्यो बाँझो जमिन चाहिँ हामीले अब कार्यविधि नेपाल सरकारको कार्यविधि अनुसार हामीले अनुमति प्राप्त गरिसकेपछि भूमि शाखा मार्फत हामीले सूचना गर्छौँ र किसानहरूले पालिकालाई त्यो भूमि चाहिँ बैङ्कको रूपमा हामी कहाँ दर्ता गर्नुहुन्छ। त्यो दर्ता गरिसकेपछि हामीले भूमिको चक्लाबन्दी अथवा क्षेत्रफल अनुसारको हामीले उहाँको ज्याला तोकिदिने अथवा कति उहाँको क्षेत्रफल हो अनि त्यो क्षेत्रफल अनुसारको हामीले भाडामा कति अथवा जग्गा कति लिजमा दिन सक्छौँ त्यो चाहिँ हामीले मूल्य तोक्छौँ। मूल्य तोक्ने भनेको उहाँहरूसँग समन्वय गरेर मूल्य तोक्ने, बजार भाव उत्पादन कति छ त्यो उत्पादन अनुसारको मूल्य कति पाउनुहुन्छ त्यो आधारमा मूल्य तोकिसकेपछि त्यसको 10% पालिकाको भूमि बैङ्कमा रहने र 90% जो किसानको जग्गा हो उसैलाई तपाईँको दिने गरिकन थर्ड पार्टीलाई हामीले किसानले दिएको जग्गा चाहिँ हामी समूह अथवा कुनै सेक्टरको मान्छेलाई हामी लिजमा दिन सक्छौँ। यदि पालिकाभित्र कोही पनि लिजमा लिन आएन भने दुई तिनचोटि अब हामीले सूचना गर्दाखेरि पनि त्यो उपयोग गर्न सकिएन भने अनि हामीले चाहिँ आफ्नो कार्यविधि बनाएर प्राइभेट कम्पनीहरू जिल्लाभन्दा बाहिर अथवा कोही ठुलो कम्पनीहरूलाई पनि हामी आग्रह गर्न सक्छौँ र त्यसरी हामीले विभिन्न व्यावसायिक क्षेत्रमा चाहिँ बाँझो जमिन अथवा उपयोगविहीन जमिनहरूलाई सदुपयोग गर्ने नीति लिएर हामीले काम गर्न खोजिरहेछौँ। त्यो सँगसँगै हामीले सुरुदेखि सुरु गऱ्यौँ, हामीले कोदो कुकिज बिस्कुटको उद्योग स्थापना गर्ने भनेर भनेका छौँ। एउटा समूहलाई हामीले त्यसरी अगाडि बढाएका छौँ र सामान आइसकेको छ। अब हामी लगत्तै भदौ असोजमा चाहिँ मेसिन सेटअप गरेर उत्पादन पनि सुरु गर्छौँ। यसरी काम कृषि क्षेत्रमा, ढुवानीको क्षेत्रमा र अन्य यसरी काम गरिरहेको छौँ।
अब मेयर साहब, हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ जुन नगरवासीहरूले यहाँलाई चाहिँ एउटा नगरको सेवा गर्ने स्थान चाहिँ दिए आफ्नो चाहिँ 5 वर्षसम्मका लागि, उहाँहरू सम्पूर्ण नगरवासीहरूलाई र मैले छुट्याएका केही विषयवस्तुहरू छन् भने टेलिभिजन मार्फत चाहिँ राख्न सक्नुहुन्छ।
मैले यसमा अलिकति स्वास्थ्यको पाटो भयो, शिक्षाको पाटोमा चाहिँ हामीले अहिले सुरुमा हामी आउने बित्तिकै प्रविधि मैत्री बडिमालिका भनेर हामीले प्रदेश सरकारसँग साझेदारी गरेर PLGSP को कार्यक्रम अन्तर्गत अब डिजिटल फ्रेमवर्कमा चाहिँ अनलाइन प्रणालीबाट जानुपर्छ र त्यो अन्तर्गत हामीले विद्यालयहरूमा पनि शिक्षामा पनि सुधार गर्नुपर्छ भन्ने हिसाबले हामीले सुधार गऱ्यौँ र अहिले सबै विद्यालयहरूमा स्मार्ट बोर्ड मार्फत हामीले विद्यालयहरूमा पनि वितरण गर्दै क्रमिक रूपमा दुईवटा विद्यालयमा चाहिँ मोडलको रूपमा हामीले सुरु गरेका थियौँ। अहिले चाहिँ अरू विद्यालयहरू, माध्यमिक विद्यालयहरूमा चाहिँ हामी सुरु गऱ्यौँ, केही वितरण गरेका छौँ। यो वर्ष पनि हामी थप्छौँ। अर्को अब त्यसमा चाहिँ अहिले शैक्षिक गुणस्तरका लागि 8 कक्षा र तपाईँको एससीको रिजल्टलाई अलि राम्रो बनाउनका लागि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग मिलेर रिजल्टमा सुधार ल्याएका छौँ अहिले। अब हिजो जिरोमा तपाईँको एससीको रिजल्ट जिरो भएको विद्यालयहरू अहिले 100%मा सफलता प्राप्त गरेका छन्। त्यसले गर्दाखेरि शैक्षिक सुधार र जनशक्ति सुधारमा हामीले जबसम्म ध्यान दिन सक्दैनौँ तबसम्म हामीले यो जति विकास निर्माणका कुरा गर्दाखेरि पनि अलिकति अधुरो हुन्छ कि भन्ने फिलिङ चाहिँ हामीले गरेका छौँ। यो 4 वर्षको दौरानमा अब करिब करिब 5 वर्ष आफ्नो कार्यकालको हिसाबले धेरै कुराहरू हामीले गर्न सक्ने सुधारहरू धेरै छन्, तर सुधार हुँदाखेरि चाहिँ मैले फिल गरेको एउटा नीतिगत सुधारको आवश्यकता छ। स्थानीय तहलाई नीतिगत समस्या कहाँ छ भन्ने कुरा सङ्घ र प्रदेश सरकारले नीतिमा सुधार गरिदियो र सेवामुखी भागका साथ खास गरी स्थानीय तहले ठुला पूर्वाधारहरूमा हामीले हात हाल्नु भनेको त्यति राम्रो होइन भन्ने लाग्छ। त्यो प्रदेश सरकार र सङ्घ सरकारले ठुला पूर्वाधारमा जिम्मा लिइदिने होइन, र हामीले स्थानीय सरकार भनेको नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका साना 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 क्षेत्रमा चाहिँ सेवा प्रवाहमा हामीलाई निखारता ल्याउने, तत्कालै मान्छे बिरामी भयो उसलाई अस्पतालमा ल्याउनका लागि एम्बुलेन्सको व्यवस्था हुने, अनि त्यो एम्बुलेन्समा ल्याइसकेपछि ऊ बाँच्नु पर्यो, बाँच्नका लागि थप व्यवस्थापन गर्ने कुरामा स्थानीय सरकारले उ गर्नु पर्यो। र कसै किसानले उत्पादन गर्यो कुनै चिज, कृषिजन्य उत्पादन गर्यो, त्यसलाई बजारसम्म लिङ्क गरिदिने कुरा, अनि त्यसमा सेवा प्रवाहमा अनि पालिकाबाट दिने सेवा कुराहरूमा छिटो छरितो सेवा दिने कुरामा हाम्रो ध्यान जाने हो भने र हामीले मेरो पालामा यो ठुला पूर्वाधार भइदियो हुन्थ्यो अथवा शिलान्यासमा तपाईँको उसमा आफ्नो पछिसम्म देखिने कुरा हुन्थ्यो भन्ने खालको आम नागरिकमा पनि तपाईँको त्यो ठुला पूर्वाधारहरू मात्रै यो यसको पालामा भयो, यो कामै गरेन भनेर एक खालको देखिने।
नाम
त्यसले गर्दाखेरि आम रूपमा विकास निर्माणको कुरामा चाहिँ स्थानीय सरकारको परिभाषित जिम्मेवारी भित्र रहेर हामीले काम गर्ने र त्यो काम चाहिँ पब्लिकलाई पनि त्यही ढङ्गले ओरिएन्ट गर्न सक्ने हो भने हामीले धेरै काम गर्न सक्छौँ भन्ने लाग्छ। प्रदेश सरकारले पनि त्यही ढङ्गले साना साना योजनामा हात नहालिकन प्रदेश सरकारले गर्ने प्राविधिक कामहरू, ठुला आयोजनाहरू, प्रदेश स्तरका आयोजनाहरू, सङ्घ सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू मात्रै हेर्ने, अरू सबै तपाईँको समानीकरण अनुदानहरू तल हस्तान्तरण गर्ने, पालिकालाई बलियो बनाउने, वित्तीय स्रोतहरू तल हस्तान्तरण गर्ने हो भने अहिले हामीले छोटो समयमा स्थानीय तहमा धेरै राम्रा राम्रा कामहरू भइरहेका छन्, नमुना कामहरू भएका छन्। जो कतिपय सङ्घ सरकार प्रदेश सरकारले नगरेका कामहरू स्थानीय तहले गरेका छन्। अब आज तपाईँको मन्त्री हुनुभएको छ, मन्त्रीको घर जाने बाटोसम्म हामीले बनाएका छौँ, स्थानीय सरकारले बनाइदिनु परेको छ। पानीका स्रोतहरू, खानेपानीको विकास हामीले गरेका छौँ। यो समग्र रूपमा यो विकास निर्माणको पाटोमा चाहिँ तीन तहको सरकारको एकअर्कासँग कोर्डिनेसन, समन्वय, सहकार्य र सहअस्तित्वको भावनाले जाने हो भने यो संहिताको मोडलमा असाध्यै प्रचुर सम्भावनाहरू देखिन्छन्। त्यो सम्भावनाको खोजी स्थानीय सरकारले गर्ने र त्यो स्थानीय सरकारले खोजी गरेको कुराहरूलाई त्यसमा सपोर्टिङ कुराहरू चाहिँ प्रदेश सरकारले र सङ्घ सरकारले गरिदिने हो भने तब मात्रै विकासको मोडल सजिलो हुन्छ र सजिलो ढङ्गले हामी काम गर्न सक्छौँ, सेवामुखीका हिसाबले जनतालाई खुसी बनाउन सक्छौँ। त्यो कुराहरूमा लाग्नुपर्छ।
हस् मेयर साहब, अब यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग बाजुरा जिल्लाको बडिमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्का हुनुहुन्थ्यो। उहाँसँग रहेर खास गरी नगरपालिकाको समग्र विकास निर्माणको अवस्था, पर्यटनको अवस्थाको विषयमा संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।